त हामी मान्छौँ त। शिवको
हो,
त्यसैले मान्छेले लेखेको
सन्देश,
अनि पढ्नुहोस् न त।
हो, यो सत्य होइन भन्न मिल्दैन।
शिव कसका सन्देश ल भन्नु अनि
शिव सुरुवात हो क्या, शिव ज्योति हो, उहाँको रूपै हुँदैन, उहाँको छ नि ज्योति, उहाँको शरीर जो जो पशु पन्छी राम्रो घरमा
मैले तपाईँलाई
होइन, आत्मा त आत्मा हो नि त, पशुको पनि आत्मा त हो नि त, त्यो आत्मा पनि त ठेगान त लाउनु पर्यो नि।
जन्म पर्छ नि उहाँको राम्रो। त्यो चाहिँ हामीलाई सुनाउनु भएको छैन बुवाले। हजुर एकचोटि जानु न।
सुन्नु पर्यो नि त, भन्नु पर्यो कि जानेको कुरालाई भन्नु पर्यो।
होइन हजुर, हामीलाई अब जे भनेको छ त्यही भनिरहेको छु मैले, छ नि मैले जे जे भनेको छु मैले
त्यही त, तपाईँले आत्माको बारेमा मिटिङ गर्दाखेरि सम्पूर्ण रूपमा जानकारी लिएर, आत्माको विषयमा जानकारी लिएर मात्र बोल्नु पर्यो नि।
त्यो भन्न थाल्यो भने त भोलि गएर।
सुन्नु, सबैभन्दा भ्रम भनेको अल्प ज्ञानी। पहिले ज्ञान लिनुहोस् अनि मात्र ज्ञान दिनुहोस्। यत्राको दिमाग घुमेको काम हुन्छ यो?
त्यसैले त मैले पनि छ नि हामीलाई यति नै ज्ञान दिएको छ, मैले यति नै भनेको।
त्यही त, अल्प ज्ञानी सबैभन्दा भयङ्कर हुन्छ क्या।
त्यसैले त हजुर मैले पनि छ नि, मैले पनि हाम्रो पशु पन्छीको कुरा निकाल्यो भने तपाईँको बुवा मेरो बुवा परमात्मा शिवले के भन्नुभएको छ भने त्यो आत्मालाई मेरोमा त्यहाँ ओम शान्ति पठाऊ, त्यहाँ एन्सर लिन जाऊ भन्नुभएको छ।
पहिले ज्ञान लिनुहोस्, पहिले आत्माको विषयमा ज्ञान लिनु सुन्नु, मैले जानेको, म पनि जान्दिनँ, तपाईँ विद्वान हुनुहुन्छ, म त त्यति मूर्ख हो होइन।
अब मलाई यति नै भनेको छ। तपाईँ महाविद्वान हुनुहुन्छ, जानु,
होइन,
म मूर्ख हो, मूर्ख भएको कारणले के भन्छु भने, मूर्ख भएको कारणले के भन्छु, मैले देखेको अहिले पशु पक्षीको आत्मा, हामीले सिबीको आकार देखिरहेछौँ नि, सिबीको आकार जस्तो हुन्छ।
हजुरलाई झन् थाहा छ, प्लिज जानु दाइ। हजुर
मनुष्यको आत्मा तपाईँले भने जस्तो बिन्दुको जस्तो हुन्छ होइन।
हो, आत्माको साइज हुँदैन फेरि।
मनुष्य सुन्नु न, यो आत्मा त एउटा आत्माबाट करोडौँवटा आत्मा निकाल्न सकिन्छ क्या। यो कुराको विश्वास गर्नुहोस्।
गलत गलत हजुर,
तपाईँको मूल अंशबाट हजारौँवटा आत्मा निक्लिन सक्छ।
गलत गलत। हाम्रो एउटै मात्र, तपाईँको आत्मा एउटा मात्र हुन्छ, त्यहाँ कहाँ हजारवटा हुन्छ? होइन, बरु तपाईँले शरीर चाहिँ चेन्ज हुन्छ, शरीर पनि छ नि, आत्मा एउटै हुन्छ हजुर। आत्मा कहिले पनि त्यस्तो कहाँ हुँदैन।
होइन, सुन्नु,
आत्मा एउटै हो, आत्मा एउटै हो,
अनि पशु पन्छीको पनि संसार छ,
मूल अंश, मूल
आत्मा एउटै हो, चला
आत्मा एउटै हुन्छ हजुर। हो
सुन्नु, एउटा दियोमा
आत्मा एउटै हो। जीव अनुसार अनुसारका रूपहरू त्यो आत्माका फरक हुन्छन्।
सुन्नु, एउटा बालेको दियोमा म उदाहरण दिन्छु नि त, म एउटा बालेको दियोमा प्रकाश एउटै छर्छ, दियोको मूल अंश एउटै हुन्छ,
जस्तै पानीको बनावट जस्तै आत्मा भनेको पानी जस्तै मान्नुहोस्, अनि आत्माका
हो, त्यही आत्मालाई भन्नु
तर ज्योति त्यो तपाईँको दियोबाट बल्ने छरिने ज्योति फरक फरक हुन्छन् क्या।
बनावट भनेका बदल हो, बदल।
हो, त्यो ज्योति नै लिने ठाउँ हो।
हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो नि। आत्मा त एउटै हो, दियो एउटै हो, बलेको एकै ठाउँबाट हो, तर एकै ठाउँबाट बल्दाखेरि त्यो जुन छरिएर बल्छ नि, त्यहाँबाट साना साना कणहरू हामी अध्ययन गर्न सक्दैनौँ, त्यस कारणले एउटै हो भन्यो।
हो,
त्यो आत्माका कण सानो
त्यो कण पनि तपाईँकै हो होइन, त्यो तपाईँको गुण र शक्ति हो क्या, यो अष्ट शक्ति हो त्यो तपाईँले भनेको चाहिँ हो। आत्मा चाहिँ एउटै हुन्छ, त्यसबाट अब
होइन। तपाईँले जसरी पनि व्याख्या गर्न सक्नुहुन्छ होइन, त्यो तर मैले पनि आत्माको बारेमा अध्ययन गरेको छु।
हजुरको जस्तै एउटै मान्छेले
तपाईँले धर्मको विषयमा धर्मसँग सम्बन्धित भएर
धर्म होइन हजुर,
धर्म।
अध्ययन गर्नुभयो होइन।
ओम शान्ति त सत्य हो। ओम शान्ति भनेको त वास्तवमा हामी पहिला देवी देवता रहेछ, अहिले चाहिँ हामी दानव।
सुन्नु, त्यही त, तपाईँ ओम शान्तितिर लागेर आत्माको अध्ययन गर्नुभयो।
तपाईँको।